बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कार्यक्रम कृषि यान्त्रिकरणबाट म प्रस्तोता सुबिना केसी। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी गराउनेछौँ। आजको कार्यक्रममा हामी तरकारीदेखि अन्य दलहन बालीको झारपात गोडमेल गर्ने ड्राइलाइन विडर मेसिनका बारेमा चर्चा गर्नेछौँ। खनजोत गर्नेदेखि गोडमेल गर्न जनशक्ति नभएर किसान दाजुभाइ दिदीबहिनीहरू दिक्क हुनुहुन्छ। अब यो झन्झटबाट मुक्त हुन नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत कृषि इन्जिनियरिङ महाशाखाले गोडमेल गर्ने ड्राइलाइन विडरको विकास गरेको छ। नेपाली किसानको आवश्यकता अनुसार तयार गरिएको यो हाते औजार प्रयोग गरेर खेतबारी गोडमेल गर्ने किसानको संख्या पनि बढ्दैछ। अबको पालो भएको छ झारपात गोडमेल गर्ने ड्राइलाइन विडर मेसिनको बारेमा तयार पारिएको यो रिपोर्ट।
नेपाल कृषि प्रधान देश हो। यहाँका 64% भन्दा बढी नेपाली कृषि पेसामा आबद्ध छन्। तर विडम्बना भन्नुपर्छ, 64%ले उत्पादन गरेको कृषि उपजले सबै नेपालीको मागलाई धान्न सकेको छैन। दैनिक लाखौंको उपभोग्य वस्तुहरू विदेशबाट आयात गर्न विवश छौँ। यसको कारणहरू हुन सक्छन् निर्वाहमुखी कृषि, पुरातन कृषि कर्मको अन्त्य गर्न नसक्नु। अर्को कारण हुन सक्छ कृषिमा आधुनिकीकरण र नयाँ नयाँ प्रविधिको प्रयोग नगर्नु। तर पछिल्लो समयमा भने कृषिमा व्यवसायी हुँदैछ। विदेशमा गएर हन्डर खाएर होस् या कृषिको प्रविधिका बारेमा बुझेका किसान भने कृषिका आधुनिक औजार र प्रविधि प्रयोग गरेर खेती किसानी गर्न लागि परेका छन्। आधुनिक औजार प्रयोग गर्दा समयको बचतसँगै धेरै उत्पादन भएर लागत मूल्य कम भई बढी फाइदा हुन्छ। धान, मकै, गहुँ नेपालको प्रमुख अन्नबाली हो। यी बालीहरू लगाउँदा सबै नेपालीले आधुनिक औजारको प्रयोग गरेको पाइँदैन। तरकारी खेती पनि नेपालीहरूको अर्को कृषिको पाटो हो। उर्वर भूमि हुँदा पनि आधुनिक औजार तथा प्रविधिको ज्ञान नहुँदा नेपालीले उत्पादन गरेको तरकारीदेखि अन्य कृषि उपजले नेपालीको मागलाई धान्न सकेको छैन। हाते औजार होस् या मेसिनबाट चल्ने औजार होस्, यी औजारको प्रयोग गर्दा समयको बचतसँगै लागत मूल्य कम पर्दछ। पछिल्लो समय नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत कृषि इन्जिनियरिङ महाशाखाले नेपाली किसानलाई सुहाउँदो झारपात गोडमेल गर्ने हाते औजार ड्राइलाइन विडरको निर्माण गरेको छ। यो मेसिन कुटो कोदालोको विकल्पको रूपमा विकास गरिएको हो। कुटो कोदालोले जस्तै यसले मकै, भटमासदेखि विभिन्न तरकारी बालीमा रहेका झारपात गोडमेल गर्न मद्दत गर्दछ। यो औजार महिला पुरुष दुवैले चलाउन सकिने हाते औजार हो। यसमा कुनै इन्जिन फिट गरिएको छैन। लाइनमा मिलाएर रोपेको तरकारीदेखि दलहन बालीमा रहेको झारपात गोड्न यो औजार प्रयोगमा आएको छ। यसलाई अगाडि पछाडि गर्दै दुई बालीको बीचमा राखेर चलाउनुपर्छ। चलाउने व्यक्ति अनुसार यसलाई तलमाथि गर्न सकिन्छ। अग्लो होचो दुवै व्यक्तिले यो औजार सजिलै चलाउन सकिन्छ। कुटो कोदालोले गोडमेल झारपात उखाल्दा समय धेरै लाग्नेदेखि ढाड दुख्ने समस्या हुन्छ भने यो औजार प्रयोग गर्दा समयको बचतसँगै ढाड दुख्ने समस्या हुँदैन।
आज तपाईहरुलाई म बारीमा झार गोड्ने ड्राइलाइन विडरको बारेमा केही बताउन गइरहेको छु। बारीमा झार गोड्ने औजार उपकरणको रूपमा तपाईहरुले चाहिँ कुटो कोदालो हँसियाहरू प्रयोग गर्दै आउनु भएको थियो। कुनै त्यस्तो राम्रो उपकरणहरू अहिलेसम्म नेपाली किसानहरूमा थिएन। त्यसकारण हाम्रो महाशाखाले बारीमा झार गोड्ने औजार हामीले विकास गरेका छौँ। यो महिला पुरुष दुवैजनाले चलाउन सक्नुहुन्छ। यसमा लाइनमा मिलाइएको तरकारीदेखि मकै र अन्य जस्तो अन्य तेल दलहन बालीहरू र अन्य बालीहरू जुन चाहिँ लाइनमा मिलाउनु भए जोड्नु रोप्नु भएको हुन्छ, तिनीहरूमा चाहिँ तपाईँ यो विडर चलाउन सक्नुहुन्छ। यसलाई चाहिँ अगाडि पछाडि गर्दै दुई क्रपको दुई लाइनको बिचमा हामी चलाउँछौँ। यसमा हामी महिला पुरुषको उचाइ अनुसार हामीले यसलाई एडजस्ट गर्न यसलाई आवश्यकता अनुसार उचाइ तलमाथि गर्न सक्छौँ। कसैको उचाइ अग्लो हुनसक्छ, कसैको होचो हुनसक्छ, दुवैलाई यो चाहिँ उपयुक्त छ। अरू जुन कुटो कोदालोले तपाईँ गोडमेल गर्दाखेरि तपाईँलाई टाइम बढी लाग्थ्यो भने तपाईँ निहुरी परेर काम गर्दाखेरि तपाईँको ढाडको समस्या हुनसक्छ। यसमा चाहिँ हामी उभिएरै यो मेसिन सजिलै चलाउन सक्छौँ। यो मेसिन चलाउँदा हामीले एक घन्टामा 1 देखि 2 रोपनीसम्म जग्गाको झार उखेल्न सक्छौँ। जुन झार बढी भएको ठाउँमा चाहिँ तपाईँले 1 रोपनी मात्र गर्न सक्नुहुन्छ भने झार कम छ भने यसले 2 रोपनी 2.5 रोपनीसम्म पनि तपाईँ झार उखेल्न सक्नुहुन्छ।
यो मेसिन हामीले यहाँ स्थानीय वर्कसपमा हामी विकास गरेका छौँ। यसको अहिले बजार मूल्य 4500देखि 5000 रुपियाँ पर्छ। यसलाई तपाईँ खरिद गरेर आफ्नो बारीमा प्रयोग गर्न सक्नुहुन्छ। हामीले पहाडी क्षेत्रमा चाहिँ यसलाई हातैले चलाउने औजार रूपमा विकास गरेका छौँ। डिजेल र अथवा चाहिँ अरू इन्धनको व्यवस्था भएमा यसलाई हामीले चाहिँ मेकानाइज गरेर चाहिँ इन्जिनबाट पनि चल्ने बनाउन सक्छौँ। तर अहिलेको अवस्थामा हामी हातैबाट चलाउने यो ड्राइल्यान्ड विडर विकास गरेका छौँ। यसले तपाईँहरूको बालीमा जुन चाहिँ अरू कुटो कोदालो गर्ने जुन तपाईँको ज्याला लाग्थ्यो, समय लाग्थ्यो, त्यसलाई बचत गर्दछ। यसलाई हामीले दुई क्रस गरेर चलायौँ भने यसले बोटदेखि बोटको बिचको झार पनि उखेल्ने गर्छ भने एक पास मात्र चलाउनु भयो भने दुई लाइनको बिचको चाहिँ झार उखेल्छ। यसको विडिङ इफिसियन्सी 80% भन्दा बढी छ र यसको लागत कम छ, तपाईँलाई समय कम लाग्छ। यसको प्रयोगले तपाईँले तरकारीदेखि अरू बालीहरूको बिचको चाहिँ झार गोडेर आफ्नो समय बचत गर्न सक्नुहुन्छ र जुन झार गोड्दा लाग्ने दुःख कष्ट थियो त्यसलाई न्यूनीकरण गर्न सहयोग पुग्नेछ।
यो तरकारी तथा दलहन बालीमा रहेको झारपात गोडमेल गर्ने ड्राइलाइन विडर मेसिन नेपाली स्थानीय वर्कसपमा बनाउन सकिन्छ। यसको मूल्य 4500देखि 5000 सम्म पर्दछ। यो औजार प्रयोग गरेर झारपात गोडमेल गर्दा 1 घण्टामा थोरै झारपात भएको जमिनमा 2.5 रोपनी जमिनको झारपात गोडमेल गर्न सकिन्छ। नार्क अन्तर्गत कृषि इन्जिनियरिङ महाशाखाले यसलाई कृषकको माग र आवश्यकता अनुसार इन्जिन प्रयोग गरेर चलाउन सकिने बनाउने जनाएको छ। साना हाते औजार मात्र प्रयोग गरे पनि कृषि कर्मलाई व्यवसायी बनाउन धेरै सहयोग पुग्नेछ।
भर्खरै प्रस्तुत गर्यौं तरकारीदेखि अन्य दलहन बालीको झारपात गोडमेल गर्ने हाते औजार ड्राइलाइन विडर मेसिनको बारेमा तयार पारिएको यो रिपोर्ट। भोलि फेरि कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम उत्पादक निमेश अधिकारीसँगै कार्यक्रम कृषि यान्त्रिकरणबाट प्रस्तोता म सुबिना केसीलाई बिदा दिनुहोस्। जय कृषि, जय किसान।